Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको भेक्टर क्यालकुलसबाट वर्क डनको क्वेसनहरू सल्भ गर्नेछौँ। सो वर्क डन भनेको इन्टिग्रेसन एफ डट डिआर हुन्छ। एन्ड हामीले एउटा क्वेसन लिएका छौँ। So find the work done in moving a particle once around the circle x square plus y square is equal to 9, z is equal to 0 under the force F is given by, हामीलाई फोर्स गिभेन छ, यो I, यो J, यो चाहिँ K। So यस्तो टाइपको क्वेसनहरू चाहिँ 4 मार्क्समा आउँछ नर्मल्ली। यो चाहिँ 2077मा सोधेको question. And then work done भन्यो भने मात्रै यस्तो टाइपको सोल्युसन गर्नुपर्छ, बट भेरिफाई स्टोक्स थ्योरम भनेर कहिलेकाहीँ एफ डट डिआर भन्छ, त्यो चाहिँ स्टोक्स थ्योरम हो। सो क्वेसनमा नै वर्क डन भनेको छ भने मात्रै यो मेथड एप्लाई गर्नुपर्छ। सो यसको लागि हामी गिभेन इक्वेसन अफ सर्कल भनेको x square plus y square is equal to r square हुन्छ हाम्रो। अनि यसमा चाहिँ 9 छ भने यो भनेको 3 को स्क्वायर हुन्छ। सो रेडियस कति हुन्छ? रेडियस भनेको 3 हुन्छ now. So parametric equation of circle, parametric equation of सर्कलहरू के के हुन्छ? हामीले पढ्दै आएको एक्स भनेको आर कस थीटा, are भनेको 3 छ अहिले। So 3 cos theta and y भनेको आर साइन थीटा, are भनेको 3 साइन थीटा। अनि यसको डिफ्रेन्सिएसन गर्ने हो भने सो that dx भनेको के हुन्छ? कस थीटाको डेरिभेटिभ माइनस साइन थीटा हुन्छ। सो माइनस 3 साइन थीटा अनि थीटाको चाहिँ डी थीटा हुन्छ। अनि डिवाई भनेको चाहिँ 3 cos theta d theta. So integration C F dot dr भनेको, सो यसको लागि कहिले कहिले कन्फ्युज हुन सक्छ, हाम्रो यहाँ डी थीटा कसरी आयो भन्ने पनि हुन्छ। हामीले डिएक्स बाई डी थीटा गरेको, सरी डी थीटा गरेको, अनि 3 कन्स्ट्यान्ट कस थीटाको माइनस साइन थीटा हुन्छ, यो बुझिन्छ। सो 3 माइनस साइन थीटा हुन्छ। अब यो थीटा छ, यो उता पठाइदिएको। सो डिएक्स भनेको माइनस 3 साइन थीटा अनि यहाँ डी थीटा यसरी मल्टिप्लाई गरेको है, कन्फ्युज हुन्छ। र हाम्रो वर्क डन भनेको एफ डट डिआर थीटा निकाल्ने हो। एन्ड एफ भनेको गिभेन छँदैछ। सो यहाँ चाहिँ हामीले एक्स वाइ निकाल्यौँ, बट जेड भनेको के छ? जेड इक्वल टु 0 छ। सो हामी साइडमा गर्छौँ। सो जेड भनेको 0 छ। Now F भनेको 2x minus y plus, अनि यहाँ जेडको ठाउँमा चाहिँ 0 राख्दा पनि हुन्छ, पछि राख्दा पनि हुन्छ। सो हामी डाइरेक्ट राखिदिन्छौँ, जेडको ठाउँमा चाहिँ 0 राख्ने, 0 राख्ने, नराख्दा पनि हुन्छ। सो यो चाहिँ, अनि यहाँ के छ? आई छ, I plus यसमा के छ? X plus y minus z square छ। सो जेड भनेको 0 हुन्छ, x plus y times j हुन्छ, plus 3x minus 2y plus 4z भनेको 0 हुन्छ, 3x minus 2y times k हुन्छ। एन्ड अनि हाम्रो के छ? डिआर भनेको, सो हाम्रो एफ भनेको यो छँदैछ, अनि डिआर भनेको dot dr vector where dr भनेको के हुन्छ? I dot dx plus j dot dy plus k dot dz हुन्छ हाम्रो स्ट्यान्डर्ड। अहिले हाम्रो z 0 छ भने dz पनि 0 हुन्छ। सो हाम्रो dr को ठाउँमा चाहिँ यो भ्याल्यु पुट गर्नेछौँ। सो Integration C 2x minus y times I plus x plus y times j vector plus 3x minus 2y times k vector dot अनि dx I dx plus j dy। So but हामीलाई के थाहा छ भन्दाखेरि I into I भनेको 1 हुन्छ। हामीलाई के थाहा छ? I dot I भनेको 1 हुन्छ, I dot जे भनेको फेरि 0 हुन्छ, जे डट के भनेको पनि 0 हुन्छ। सो सेम सेम मात्रै मल्टिप्लाई गर्यो भने 1 हुन्छ, बाँकीहरू 0 हुन्छ। सो अब यसले मल्टिप्लाई गर्ने हो भने I into I भनेको 1 हुन्छ अनि यहाँ चाहिँ डिएक्स आउँछ। फेरि यो I डिएक्सले यसलाई मल्टिप्लाई गर्दाखेरि जेलाई मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ, केलाई मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ। सिमिलरली अनि यहाँ के भेक्टर आयो। सो यहाँ हाम्रो डिजेड भनेको त 0 छ, सो के को ठाउँमा 0 हुन्छ। यो पनि नलेख्दा हुन्छ, अब हामी छोडिदिन्छौँ किनकि अरू आइजेले के टर्मलाई मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ। सो डिजेड भनेको 0 छ, 0ले मल्टिप्लाई गर्दा यो 0 हुन्छ। सो now यो भनेको integration C 2x minus y I into I भनेको 1 अनि यहाँ चाहिँ डिएक्स आउँछ plus x plus y j into j भनेको 1 अनि यहाँ चाहिँ डिवाई आउँछ अनि यहाँ चाहिँ डिजेड आउनुपर्छ। सो डिजेड भनेको 0 छ। नाउ हामीसँग के छ? एक्स भनेको 3 cos theta छ, वाई भनेको 3 sin theta छ अनि डिएक्स भनेको पनि minus sin theta d theta छ, डिवाई भनेको 3 cos theta d theta छ। सो हामी भ्याल्यु पुट गर्छौँ एन्ड हाम्रो सर्कलको जहिले पनि लिमिट चाहिँ 0 देखि 2 पाईसम्म हुन्छ। सर्कल भनेको यो हुन्छ, यो अहिले चाहिँ 0 डिग्री छ भने यहाँदेखि घुमेर यहाँ पुग्दासम्म 2 पाई हुन्छ, 360 हुन्छ। सो now 2 यहाँ अलरेडी छँदैछ, एक्स भनेको 3 cos theta, 3 2 जा 6 cos theta हामीले पुट गरिदियौँ, माइनस y भनेको 3 sin theta and dx भनेको minus 3 sin theta d theta, minus 3 sin theta d theta and यहाँ प्लस छँदैछ, सो dx भइसक्यो, प्लस x भनेको 3 cos theta plus y भनेको 3 sin theta plus 3 sin theta and then dy भनेको 3 cos theta d theta, 3 cos theta d theta हुन्छ। सो now यसले यसलाई मल्टिप्लाई गर्ने, 3 6 3 जा 18 हुन्छ, integration 0 to 2 pi minus 18 cos theta अनि sin theta पनि आउँछ, sin theta plus 3 3 जा 9 माइनस इन्टु माइनस प्लस हुन्छ, 3 3 जा 9 अनि यहाँ चाहिँ sin square theta हुन्छ अनि यो d theta चाहिँ हामी बाहिर नै राख्छौँ, प्लस सिमिलरली 3 3 जा 9 cos square theta d theta हुन्छ अनि यहाँ चाहिँ प्लस 3 3 जा 9, सो तल लेखिदिन्छौँ हामी 9 sin theta cos theta sin theta cos theta d theta हुन्छ है। सो यहाँ ब्राकेट पुट गर्ने, यहाँ पुट गर्ने भने यहाँ पनि पुट गर्ने। सो यति बुझिन्छ, हामीले जस्ट भ्याल्यु पुट गऱ्यौँ। नाउ अब चाहिँ हामी साइन स्क्वायर कस स्क्वायर छ अनि साइन स्क्वायर छ भने यो भनेको त 1 हुन्छ। सो 9 कमन लिने हो भने sine square theta plus cos square theta भनेको 1 हुन्छ।
एन्ड यहाँ के छ? साइन थिटा कस थिटा छ, यहाँ पनि साइन थिटा कस थिटा छ। सो माइनस 18, यहाँ प्लस 9 छ भने यो भनेको माइनस 9 हुन्छ, हाम्रो क्यान्सल हुन्छ, सब्ट्र्याक्ट हुन्छ। So now integration 0 to 2 pi, यहाँ माइनस 18 छ, यहाँ प्लस 9 छ भने हाम्रो के हुन्छ? Minus 9 cos theta sine theta बाँकी हुन्छ अनि डी थिटा। सो यसमा चाहिँ प्लस 9 कमन झिक्ने हो भने sine theta plus cos theta हुन्छ, कस स्क्वायर थिटा अनि डी थिटा। सो यो भनेको 0 to 2 pi minus 9 cos theta sine theta d theta plus 9 d theta, यो भनेको 1 हुन्छ। सो हामीले 18बाट 9 सब्ट्र्याक्ट गऱ्यौँ, माइनस 9, अनि 9 कमन झिक्यौँ, sine theta plus cos theta भनेको 1, so 9 d theta. Now हामी दुइटैमा 9 कमन छ भने 9 कमन झिक्न सक्छौँ। So 9 common 0 to 2 pi. So यहाँ चाहिँ हाम्रो के हुन्छ? Minus sine theta cos theta, अनि यसलाई 9 कमन आयो भने यहाँ प्लस 1 हुन्छ, अनि डी थिटा पनि हामीले कमन बाहिर झिकिदियौँ। So 9 integration 0 to 2 pi अनि minus sine theta cos theta छ अनि डी थिटा, यसको इन्टिग्रेसन भनेको चाहिँ माइनसको माइनस छँदैछ अनि साइन थिटा कस थिटा भनेको साइन 2 थिटा हुन्छ, यसको इन्टिग्रेसन चाहिँ sine square theta by 2 हुन्छ, plus 1 into theta d theta भनेको डी थिटा, डी थिटाको इन्टिग्रेसन भनेको थिटा हुन्छ। सरी, यो लिमिट राखिदिउँ, इन्टिग्रेसन भइसक्यो, लिमिट 0 टु 2 पाई। अनि यो इन्टिग्रेसन चाहिँ कसरी भयो चाहिँ हामी बुझ्न सक्छौँ। साइन थिटा कस थिटाको इन्टिग्रेसन छ भने डी थिटा पनि छ। यसलाई यसको लागि हामीले चाहिँ लेट मान्नुपर्छ यु बराबर साइन थिटा, युलाई हामीले साइन थिटा मान्यौँ भने इन्टिग्रेसन अनि यसको के हुन्छ? डियु भनेको के हुन्छ? साइन थिटाको derivative cos theta d theta हुन्छ। So now sine theta cos theta d theta छँदैछ। सो साइन थिटा भनेको हामीले यु मान्यौँ अनि कस थिटा डी थिटा भनेको डियु। सो you डियुको इन्टिग्रेसन के हुन्छ? You square by 2 हुन्छ। सो you भनेको हामीले के मानेको थियौँ? Sine square, so sine square theta upon 2। यसरी चाहिँ यसको डेरिभेटिभ चाहिँ sine square theta by 2 हुन्छ। नत्र सिम्पली गर्ने हो भने पनि साइन थिटा कस थिटा भनेको साइन 2 थिटा हुन्छ। इन्टिग्रेसन साइन 2 थिटाको इन्टिग्रेसन साइनको चाहिँ minus cos 2 theta upon 2 पनि हुन्छ। सो हामीलाई चाहिँ साइनको भ्याल्यु चाहिन्छ, सो यो भ्याल्यु राख्छौँ हामी। सो 9 बाहिर छँदैछ, माइनस साइन स्क्वायर थिटा, थिटाको ठाउँमा 2 पाई राख्ने हो भने sine square 2 pi upon 2 upper limit, अनि थिटाको ठाउँमा पनि 2 पाई माइनस लोवर लिमिट हो, माइनस 0 हो। सो माइनस अलरेडी छ भने minus minus plus sine square 0 upon 2 minus थिटाको ठाउँमा 0 राख्ने हो भने 0 नै हुन्छ। सो यो भनेको 9 sine square theta sine square pi 2 pi भनेको हाम्रो 0 हुन्छ, पाई भनेको पनि 0 हुन्छ, 2 पाई 0 हुन्छ। सो यो टर्म 0 हुन्छ अनि साइन 0 भनेको पनि 0 हुन्छ, 0 भनेको 0। सो 2 पाई मात्रै हाम्रो रिमेनिङ हुन्छ, 9 इन्टु 2 पाई, यसरी चाहिँ हाम्रो 18 पाई हुन्छ। Hence work done integration F dot dr भनेको 18 पाई। सो यो चाहिँ हाम्रो 4 मार्क्स क्वेसन थियो। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.